निरन्तरको वर्षाले काठमाडौँ उपत्यका लगायत देशका विभिन्न क्षेत्र जलमग्न भएका छन्। सडकहरू खोला जस्तै देखिएका छन्। बस्तीहरू डुबानमा परेका छन्। जताततै भेलबाढीले गर्दा सवारी आवागमन समेत प्रभावित भएको छ। काठमाडौँमा सरकारी कार्यालय नै डुबान हुँदा सेवाग्राहीले शास्ति पाएका छन्। सोमबार राति र मङ्गलबार बिहान भर परेको वर्षाका कारण ललितपुर च्यासल स्थित नेकपा एमालेको पार्टी कार्यालय फेरि डुबानमा परेको छ। सप्तरीको शम्भुनाथ नगरपालिका स्थित रूपनी बजारमा अति भारी वर्षा भएको छ। त्यहाँ एक घण्टाको अवधिमै 70 मिलिलिटर वर्षा मापन भएको छ। बागलुङको बडीगाउँ गाउँपालिकामा पहिरोमा परी 8 जनाको मृत्यु भएको छ। सिन्धुपाल्चोकको मेलम्ची नदीले सतर्कताको तह पार गरेको छ। मेलम्ची नदी नाकोटेको जलमापन केन्द्रमा मङ्गलबार दिउँसो जलसतहले सतर्कता तह पार गरेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अविरल वर्षाका कारण मङ्गलबार आन्तरिकतर्फका उडानहरू प्रभावित बन्न पुगेका।